नमस्कार दर्शकबिनहरू, आज भने फेरि पनि एकजना मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभागका संयोजक, समाजसेवी, विश्लेषक, लामो समयदेखि राजनीतिक क्षेत्रमा अब्बल भूमिका निभाइराख्नु भएको, समाजप्रति अत्यन्तै समाजको भविष्यको चासो, चिन्ता र देशलाई समृद्ध बनाउनको निमित्त अत्यन्तै अहोरात्र खटिराख्नुभएका एकजना समाजसेवी नेता, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभागका संयोजक सुरज फम्बो लिम्बूज्यूसँग जनताको मुख्य प्रश्न अर्थात् तात्तातो ताजा घटना परिघटनाका विषयमा छलफल गर्नका निमित्त आजको पाहुनाको रूपमा हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरिसकेका छौँ। सर्वप्रथम त उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ सुरज सर।
धन्यवाद, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब त्यही हो, हाम्रो साङ्गठनिक गतिविधि होइन, अनि अलिअलि अब यसै घरेसी आफ्नो कामहरूमा र विशेष गरी सङ्गठनकै गतिविधिलाई लिएर चाहिँ जस समयहरू बिताइरहेका छौँ।
हजुर। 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 हजुर, भनिसकेपछि तपाईँहरू सङ्गठनमै अलिकति व्यस्त हुनुहुन्छ, त्यो देखि पनि राखेका छौँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट।
हजुर।
र त्यही व्यस्तताको बावजुदमा पनि देशमा चाहिँ अहिले निकै नै घटना परिघटनाहरू चाहिँ व्यापक रूपमा अहिले देखिराखेका छौँ नि, होइन? तपाईँहरूले पनि देखिराख्नु भएको छ। तपाईँहरू त झन् रात दिन राजनीतिक क्षेत्रमा हुनुहुन्छ, होइन? तपाईँहरूले पक्कै पनि माइती घर मण्डलाको विषयमा पनि तपाईँहरूले हेरिराख्नु भएको होला, होइन? जनकपुरको घटना, धरानको जातीय चाहिँ एक खालको घटना परिघटनाहरूदेखि लिएर तात्तातो हिजो अस्तिको दिनदेखि चर्किएको सुनसरी घटना त अझै यो त सेलाएकै छैन। यस विषयमा त पक्कै तपाईँहरूले निहालेर नजिकबाट हेरिराख्नु भएको छ र हामीले र नागरिकले सोधिराखेको जिज्ञासा कमेन्टहरूमा पनि देखिन्छ। यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि यो घटना छ नि, अघि कुरा गरियो नि, यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जुन चाहिँ तपाईँहरूको सङ्गठन छ नि, यसको पनि नाम जोडिराखेको छ र कहीँ न कतै अदृश्य रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको हात छ भन्ने खालको आरोप सत्य हो कि मिथ्या आरोपहरू अर्थात् त्यो जिज्ञासाहरू आइराखेको छ। धरानको घटना, जनकपुर, माइतीघर मण्डला र तात्तातो अहिले सुनसरीको घटना, यो चाहिँ तपाईँहरूको माथि पनि जिम्मेवार अर्थात् तपाईँहरूको माथि पनि आरोप आक्षेप या जसरी लिनुहुन्छ त्यो तपाईँहरूको नाम बदनाम गर्नको लागि या तपाईँहरूको नाम चर्चित गर्नको लागि आइराखेको छ। यस विषयमा चाहिँ हामी बहस गर्नेछौँ र यस विषयमा तपाईँहरूले कसरी लिइराख्नु भएको छ, तपाईँहरूको हात छ कि छैन यसमा?
यो चाहिँ यस्तो छ, हामीले चाहिँ अब प्रश्न भन्नुपर्दा
हजुर
धेरै वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले नै यो कुराहरू धेरै पहिले नै प्रश्न पारेर गइसक्नु भएको छ।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा प्रष्ट भिजन भएको एउटा राजनीतिक सङ्गठन भएको हुनाले चाहिँ हामीबाट हरेक कुराहरू प्रष्टसँगले कुनै पनि भन्छ नि एउटा ढाँट्ने, छल्ने, झुक्याउने होइन, मान्छेले बहकाउ गर्ने कुराहरू हुँदैन। सत्य कुराहरू हामीले हिजोदेखि नै बोल्दै आइरहेका छौँ। पहिले पनि यस्तो घटना नभएको होइन, धेरै अगाडि पनि कति मुकुलुङको कुराहरू आए होइन, तपाईँको यस्तो देशमा धेरै जातीय कुराहरू, गाई काटेको, गोरु काटेको, के के नाना थरी भन्ने धेरै कुरा त पहिलादेखि नै आइरहेको छ नि त होइन।
ए हो।
त्यस कारणले गर्दाखेरि हामीले पहिलादेखि नै प्रस्ताउँदै आएको थियो के त भन्दाखेरि अहिले नेपालमा जति पनि घटनाहरू देखिरहेको छ नि, यो अप्रत्यक्ष रूपमा चाहिँ ती नेपालका साम्राज्यवादी शासकहरूले नै खेलिरहेको भूमिका, तर जो सोझो सिधा त्यहाँको जनताहरू छ तिनीहरूले यो कुराहरू थाहा छैन, तिनीहरूलाई चाहिँ यसको ज्ञान नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ प्रयोग भइरहेको छ क्या। मैले केही समय अगाडि एउटा उदाहरण पनि दिएको थिएँ। जब कुनै पनि दुश्मनले यो एउटा भनौँ संसारको इतिहासमा होइन, जब कुनै पनि शत्रु पक्ष अथवा कुनै पनि राजनीतिक शक्तिहरू आफू कमजोर हुँदैछ, आफू ढल्दैछ भने आफूले आफूलाई शक्तिशाली बनाउनुको निमित्त, अरूलाई खतम पार्नुको निमित्त, अरूलाई रोक्नुको निमित्त चाहिँ उसले विभिन्न षड्यन्त्रहरू चाहिँ त्यहाँ अपनाउने गर्छ होइन। जस्तै अब नेपालको हकमा भन्नुपर्दाखेरि अब साम दाम दण्ड भेदको कुराहरू आउँछ।
हजुर।
शत्रुलाई कमजोर बनाउनुको निमित्त चाहिँ शत्रुलाई नै प्रहार गर्नुपर्छ, शत्रु शत्रु जुदाउनुपर्छ भन्ने कुराहरू छ नि त। यो त हिजोको विगतको इतिहासदेखि अहिलेसम्म हामीले भन्दै आएको र त्यही कुराहरू नै साबित पनि भइरहेको छ।
यो अहिलेको घटना पनि त्यसैमा जोडिएर आउँछ।
माओवादीको द्वन्द्वकालको राइट, माओवादीको द्वन्द्वकालको इतिहासलाई अहिले अध्ययन गरेर हेर्नुहोस्, धेरै विश्लेषकहरूले विश्लेषण गरिसकेको छ, धेरै पुस्तकहरू पनि लेखेर निकालिसकेको छ। जुन हामी हिजो एक किसिमको त्यो एउटा पहिचानको युद्ध भन्थ्यौँ होइन, विभिन्न युद्धहरू जनयुद्ध 10 वर्ष भयो कति मान्छे मारे, लास्टमा गएर पछिल्लो समयमा त्यो कुराहरू प्रष्ट बुझ्दाखेरि त मार्ने मार्नु लाउनेहरू त एउटै थिएछ नि त होइन, त्यो कुराहरू त आयो नि त होइन। ठिक अहिले पनि धर्मको नाममा त्यसरी दङ्गा फसाद गर्नु होइन, जातको नाममा लडाइँ लड्नु होइन, यो भनेको चाहिँ सबैभन्दा मूर्खता हो। किन भन्दाखेरि यहाँ कसै न कसैले गेम खेलिरहेको छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या अदृश्य रूपमा।
अदृश्य रूपमा गेम भइरहेछ।
बिल्कुल पहिला मैले एउटा उदाहरण दिएको थिएँ, जस्तै एउटा बट्टामा तपाईँले 50वटा 100वटा एउटा कमिला लिनुहोस्, कुनै पनि खालको रातो कालो होइन।
ए हजुर,
अर्को एउटा बट्टामा पनि तपाईँले अर्को कमिला पनि के गर्नुहोस्, 100वटा जति त्यो एउटै बट्टामा राखिदिनुहोस्, मिसाइदिनुहोस्, त राम्रोसँगले मिसाउनुहोस्, केही पनि हुँदैन।
मिसाइदिनु।
तिनीहरू सबै बाहिर निस्किने प्रयास गरिरहेको हुन्छ, बाटो खोजिरहेको हुन्छ।
हो हो
तर तपाईँले त्यो बिर्को बन्द गरेर त्यसलाई मजाले हल्लाएर थेचारेर छोडिदिनुहोस् होइन। त्यसपछि त्यो भित्रको कमिलालाई हेर्नुहोस्, आफूले आफूलाई एक्लै अर्कालाई टकाटक गरिरहेको हुन्छ क्या, मारिरहेको हुन्छ।
चिथोरी।
किन उनीहरूले के सोच्छ, मेरो दुश्मन यो रहेछ, अर्कोले सोच्छ यो मेरो दुश्मन रहेछ, अनि उनीहरूले टकाटक गर्छ।
ए ए
तर त्यो बट्टा बिर्को लाएर हलाउने को हो त?
हल्लाउने
त्यो त कमिलालाई थाहा हुँदैन।
त्यो चाहिँ उनीहरूलाई थाहा हुँदैन। हो हो
ठिक नेपालमा पनि अहिले के भइरहेछ, धर्मको नाममा जातको नाममा कसैले हलाइदिएको छ, अनि त्यो त्यहाँ बस्ने बेचाराहरूले के थाहा, उनीहरू नि मलाई टोक्ने त होस्, त मलाई टोक्ने त होस् भन्दै म होस् भन्दै एकअर्कामा टोकाटोक गर्ने काम, मारामार गर्ने भइरहेछ।
हो, बट्टा हल्लाइदियो, हो हल्लाइदिएको छ होइन। एक आपसमा टोक भनिसकेपछि अहिलेको जुन घटनाहरू चाहिँ एक आपसमा सर्वसाधारणहरू टोकाटोक गरिरहेछ, कसैले हल्लाइदिएको, घटाएको, घटाएको।
यो घटना चाहिँ यो चाहिँ यो घटाएको हो, यो घटेको होइन, यो घटाएको हो कि हो। त्यस कारणले गर्दाखेरि हामीले सजिलै अनुमान गर्न सकिन्छ होइन।
हजुर।
त्यो जुनसुकै नेपालको तपाईँले यो द्वन्द्वहरू अहिलेको यो जुन एक किसिमको यो एउटा हिंसाहरू भड्किरहेको छ, यो चाहिँ कसै मार्फत चाहिँ यो घटाइएको घटनाहरू हो।
तर
त्यस कारणले जनताहरूले चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ कुरा नबुझिकन होइन, एक आपसमा आक्रोशमा आएर धर्मको नाममा जातको नाममा आएर आफ्नो दाजुभाइसँग काटाकाट गर्नु, मारामार गर्नु, दुश्मनी मोड लिनु होइन, दुश्मनी मोड्नु त्यो चाहिँ गलत हो। किनकि त्यसको फाइदा अरूले लिन्छ क्या, त्यो भइरहेछ। त्यस कारणले त्यो चाहिँ हाम्रो जति पनि धर्मको नाममा जातको नाममा जुन एउटा यो खालको गतिविधिमा अगाडि बढिरहेको छ होइन, त्यसलाई चाहिँ बुझ्नु जरुरी छ।
खास सुरज सर, यो त्यसको नाममा अरूले लिन्छ भन्नु पनि के भन्नु मिल्छ? कसले लिन खोजिराखेको छ यो त्यो एक आपसमा जुदाको फाइदा चाहिँ
जस्तै म एउटा उदाहरण दिन चाहेँ अलिकति होइन, त्यो नेपालभित्र मात्रै नभएर यो चाहिँ अब नेपाल बाहिरबाट पनि यसको भूमिका भइरहेको छ होइन।
नेपालीभित्रै हो कि ए बाहिरबाट पनि?
बिल्कुल बिल्कुल त्यो तपाईँको कति विश्लेषकहरूले पनि यो कुराहरू ल्याइसकेको छ। यो नेपालभित्रको कुनै पनि न मुस्लिम समुदाय त्यस्तो छ न हिन्दू समुदाय त्यस्तो छ, तर यो बाहिर शक्तिले चाहिँ खेलिरहेको छ भन्ने कुरा विश्लेषकहरूले पनि यो भनिरहेको कुरा हो नि।
हजुर। भनिसकेपछि तपाईँको मतलब भू राजनीति पनि जोडिन्छ यसमा?
बिल्कुल यो अहिलेसम्म जति पनि यो घटनाहरू छ सबैमा भू राजनीति नै जोडिएको छ।
जोडिएको छ।
जस्तै हिजो जेनजी आन्दोलनको कुरा आयो, जेनजी आन्दोलनपछि त खुलासा भयो नि कहाँबाट कसरी चलेको रहेछ भन्ने कुरा होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि विशेष गरी नेपाली जनताले चाहिँ बुझ्नु पर्यो कि यो कुरा चाहिँ कहिलेसम्म आफू आफू लड्ने त होइन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोदेखि नै के सचेत गराउँदै आइरहेको छ भन्दाखेरि हामी आफू आफू लड्नु हुँदैन, हामी दुश्मन होइन, हामी यही माटोको यही भूमिका, हामी सबै एउटै दाजुभाइ हो होइन। तर हामीलाई चाहिँ कसैले यसरी भिडाउने लडाउने काम गरेछ किन, उसको फाइदाको निमित्त। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ भनेर अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसव्यापी रूपमा यो सचेत गराउने होइन, यो अभियान चाहिँ हिजोदेखि आजसम्म महामानव डाक्टर गोपाल गुरुङज्यूको पालादेखि अहिले हाम्रो पालासम्म पनि हामीले यही कुराहरू सचेत गराउँदै गराउँदै आइरहेका छौँ होइन।
नागरिकहरूलाई सचेत गराउने पालो। तर सुरज, तपाईँले सचेत गराइराख्नु भएको छ भन्नुभयो, तर जति पनि घटनाको पछाडि चाहिँ फेरि एमएनओको तपाईँहरूको सङ्गठन छ नि, एमएनओको सङ्गठनको नाम चाहिँ मुछिएर कहीँ न कहीँ जोडिएर आइराखेको छ नि, यो चाहिँ के कारणले त्यो आउँछ त नाम चाहिँ एमएनओ?
हो बिल्कुल बिल्कुल। यो चाहिँ के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अघि पनि मैले भने एउटा प्रष्ट भिजन भएको यो देशको बृहत नेपाली नागरिकहरूको यो देशको होइन एउटा हितको निमित्त, एउटा आमूल परिवर्तनको निमित्त चाहिँ यो मुलुकमा चाहिँ सदा सदा दिग शान्ति र दिग विकासको निमित्त होइन सबै नेपाली जनताहरूको सबै नेपाली समुदायको हितको निमित्त चाहिँ लड्दै आएको एकमात्र सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो सङ्गठनलाई यो सङ्गठन अगाडि बढ्यो, यो सङ्गठन सफल भयो भने नेपालमा जति पनि ती त्यस्ता विदेशी दलालहरूबाट चलेका जति पनि साम्राज्यवादीहरू छन् होइन, विदेशी दलालहरूको माना चामल खाएर जुन एक किसिमको विदेशीहरूको निमित्त काम गर्ने दलालहरू छ, तिनीहरूको जति पनि मौजमस्ती गर्ने, तिनीहरूको हाई कमाई, ती सम्पूर्ण कुराहरू चाहिँ खतम भएर जाने भएको हुनाले चाहिँ होइन, तिनीहरूले चाहिँ एक किसिममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुपर्छ। किन रोक्नुपर्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एक सत्यतालाई अगाडि सत्य बोलेर सत्यतालाई अगाडि राखेर अगाडि बढिरहेको एकमात्र सत्य सङ्गठन भन्यो भने मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि बोलेको लेखेको कुराहरू डाक्टर गोपाल गुरुङज्यूले देखाएको बाटो तपाईँले सबै अध्ययन गर्न सक्नुहुन्छ। यहाँ कसैको निम्ति गलत छैन, सबैको हितको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लडिरहेको हुनाले। तर कसको निम्ति चाहिँ बेफाइदा छ भन्दाखेरि जसले आजसम्म जनता ती सोझासिधा जनतालाई भेडा बनाएर बोलीको बोका बनाएर होइन आफूले मौज गरिरहेको छ नि, उनीहरूको निम्ति चाहिँ यो बेफाइदा छ क्या,
यो फेरि एमएनओ सत्तामा आउनु उनीहरूको लागि चाहिँ घातक छ।
बेफाइदा छ, घातक छ, उनीहरूको निम्ति घातक छ, खतरा छ होइन।
त्यो कसरी उहाँहरूको लागि घातक भन्न सकिन्छ?
एकछिन म त्यो प्रश्न आउँछु। त्यस कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताबाट अझेल बनाउनुको निमित्त चाहिँ उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गर्ने किसिमको खेल चाहिँ खेलिरहेछ।
हजुर।
यो कसरी भन्ने कुरा तपाईँले म उदाहरण पनि पेस गर्नु चाहेँ होइन।
ए हजुर।
लगभग लगभग तपाईँको 74 सालपछि होइन, 74 सालको चुनाव पछाडि विराटनगरमा श्रीनिवास आचार्य भन्ने एउटा धर्मगुरु थिए, हिन्दू धर्मगुरु,
हो हो हो, 2018मा श्रीनिवास काण्ड छ।
उसलाई चाहिँ राति गोली हान्यो।
हो
गोली हानेपछि उसलाई न्युरो हस्पिटलमा उपचार गर्नु लग्यो र ती गोली हान्ने व्यक्तिको खोजी गर्ने क्रममा झापाबाट शान्तिलाल धिमाल होइन, पूर्व मूल सचिव हाम्रो शान्तिलाल धिमालज्यूलाई चाहिँ लिएर आएर विराटनगरमा कस्टडीमा राख्ने काम भयो।
हजुर। हो हो।
हामी स्वयं, म प्रत्यक्षमा हामी नै गएको त्यतिखेर होइन।
ए तपाईँहरू जानुभयो त्यहाँ,
त्यहाँ जाँदाखेरि उहाँलाई ल्याउनु कारण चाहिँ यहाँनिर चाहिँ मङ्गोल आर्मी भनेर पर्चा फ्याँकिएको थियो। मङ्गोलको नामबाट पर्चा फ्याँकेको हुनाले चाहिँ हामीले चाहिँ उहाँलाई सोधपुछको लागि, अनुसन्धानको लागि मात्रै ल्याएको भन्ने कुरा आयो।
फ्याँकिएको रहेछ। ए ए ए
अब ठन्डा दिमागले सोच्नुहोस्, काण्ड विराटनगरमा भयो, गोलीकाण्ड होइन, मान्छे कहाँबाट पक्रियो?
विराटनगर, हजुर।
झापाबाट पक्रियो
झापाबाट।
होइन। अब मोरङमा पनि छ नि त मङ्गोलको कार्यकर्ताहरू त होइन, व्यापक रूपमा त्यो धरानमा थियो, यहीँ थियौँ, तर झापाबाट चाहिँ छैन।
हजुर, तपाईँहरू हुनुहुन्थ्यो होइन? ए ए हजुर, तपाईँहरूलाई जानकारी नै भएन।
एक्कासी झापाबाट चाहिँ पक्राउ भएर हामी पनि छक्क पऱ्यो, अन्तिम हो।
सिधा झापाको पनि अन्तिम बोर्डर हो।
त्यस कारण त्यहाँ लिएर अनुसन्धान गरिसकेपछि के थाहा पायो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो घटना नघटाएर स्वयं श्रीनिवास आचार्य आफैले चाहिँ आफ्नो धर्म अङ्गरक्षकलाई पिस्तोल दिएर गोली हान्नु लाग्यो भने चाहिँ त्यो घटना घट्यो।
ए हो हो हो, न्युज आएको थियो।
त्यो त न्युज पनि अहिले पनि भेटिन्छ होइन।
हो हो हो, आएको हो,
भनेपछि त्यतिखेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने काम भयो,
भएकै हो। त्यो त प्रमाणित नै भइसक्यो त्यो त।
त्यो बकाइदा अहिले पनि छ। त्यस्तो खालको एउटा धार्मिक द्वन्द्व युद्ध्याउनु खोज्ने, निम्त्याउनु खोज्ने त्यस्तो खालको एउटा होइन आतङ्कवादी सोच भएका मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्ने नि, तर भयो त भएन होइन।
हो। ए भएन।
दोस्रो कुरा अब झन्डा काण्डहरू छ, त्यति मात्रै नभएर गाई काटेको आरोपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै दस्ने कामहरू भइरहेछ।
त्यो त तपाईँहरूकै सङ्गठनको मान्छेहरूले काटेको नि होइन?
होइन अहिलेसम्म मङ्गोल म त्यही म भन्दैछु, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कहीँ कतै कुनै ब्रिफिङमा पनि गाई काट्नुपर्छ, गाई काटेर खानुपर्छ, गाई काट्नुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको छैन, काटे पनि छैन र काट्ने निर्देशन दिने, अनुमति दिने, काट्नुपर्छ भन्ने कुनै पनि ब्रिफिङ छैन।
ए हो, त्यो कुरा त त्यसरी आउँछ नि त मिडियामा। काट्नु भएको छैन।
तर मङ्गोलको नाममा मङ्गोलकै अनुहारलाई चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरूले फेरि मङ्गोललाई नै बदनाम गर्ने किसिमको कामहरू चाहिँ हिजो पनि भएकै हो र आज पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नुको निमित्त अप्रत्यक्ष रूपमा चाहिँ त्यसरी चाहिँ ती साम्राज्यवादी शासकहरूले चाहिँ भित्री रूपमा चाहिँ त्यो गेम खेलिरहेछ।
गरेर। ए ए
किन गेम खेलिरहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो सङ्गठन, एउटा शक्ति हो यो नेपालमा। जब मङ्गोल नेसनल अर्गनाइजेसनको जुन दिन सरकार बन्छ त्यो दिन यो देशको दलालहरू होइन, यो देशको भ्रष्टाचारीहरू, यो देशको कालाबजारीहरू होइन, यो देशमा जति पनि एउटा सोझो सिधाहरूलाई ढाँटेर लुटेर खाने जति पनि शक्तिहरू छ होइन, हाम्रो देशलाई बर्बाद पार्नुको निमित्त जति पनि चलखेलहरू गर्ने जति पनि शक्तिहरू छ ती सबै पतन भएर जान्छ, तिनीहरू सबको खेल खतम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अघि पनि भने ती त्यस्ता अराजक तत्त्वहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो देशमा चाहिँ कुनै पनि हालतले चाहिँ अगाडि बढ्न दिनु हुँदैन।
हैन, सरकार बनाउनु हुँदैन, होइन भने हाम्रो सर्वस्व हरण हुन्छ भन्ने कुरा बुझेर चाहिँ एमएनओलाई चाहिँ कतै न कतैबाट चाहिँ हिलो छ्याप्ने कामहरू चाहिँ गर्छ, त्यो भइरहेछ।
बदनाम गर्ने कामहरू भइरहेको।
तर मङ्गोल नेसनल एसोसिएसनको भिजन प्रष्ट छ हैन। अहिलेसम्म त्यो हिजो तपाईँको अब राजाकै पालादेखि कुरा गरौँ न, डाक्टर गोपाल गुरुङज्यूलाई पनि त हैन झुटा मुद्दा लाएर राजद्रोही हैन, राजगद्दीमा आँखा लायो, साम्प्रदायिक फैलायो भनेर झुटा खालको चाहिँ मुद्दा लाएर उहाँले जेल हालेको हो नि त।
हो, पहिला भनेर जेल हालेको
त हिजोदेखि नै गोपाल गुरुङको पालादेखि नै अहिलेसम्म पनि मङ्गोल नेसनल एसोसिएसनलाई चाहिँ पतन गराउनुको निमित्त, जनतालाई मङ्गोल नेसनल एसोसिएसनबाट अचेल बनाउनुको निमित्त चाहिँ त्यो गेम चाहिँ भइरहेको छ।
पटक पटक त्यस्तो भइराखेको छ।
त्यो चाहिँ प्रष्ट बुझ्नुपर्छ।
भनेपछि सुरज सर, यो अहिलेको जुन काठमाडौँको होइन, जुन चाहिँ नि धरानको जुन अहिले तातो सुनसरीको जुन घटनाहरू र 2018मा जुन विराटनगरको श्रीनिवास काण्ड, यो उद्देश्य उस्तै उस्तै हो कि तपाईँको विचारमा के छ? यो चाहिँ उद्देश्य चाहिँ एउटै लिएर आएको घटनाहरू हो त?
त्यो अघि मैले भनिनँ, यो जतैबाट पनि घुमिफिरी नेपालमा जुन एउटा मङ्गोल नेसनल एसोसिएसनको लामो सङ्घर्षपछि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई ल्याउनु सफल भयो, र जस कारणले गर्दाखेरि जनताले आफूले चित्त नबुझेको, आफूलाई जसरी एक किसिमको चाहिँ नेपालमा बन्देज गरेर राखेको होइन, एउटा मानव अधिकारबाट वञ्चित गरेका ती मान्छेहरूमा कति पीडा कति दुःख थियो होइन, त्यो चिच्याउने बोल्ने खोज्ने एउटा अधिकार त प्राप्त भयो होइन।
हजुर हजुर हो हजुर हो
त्यस कारणले गर्दाखेरि ती कुराहरूबाट चाहिँ ती साम्राज्यवादी शासकहरूलाई चाहिँ ठुलो हानि नोक्सानी हुने। अब त्यसो भयो भने के हुन्छ भन्दाखेरि जनता चाहिँ शिक्षित भएर आउने भयो होइन, जनता राजनीतिक हिसाबले चेतनशील भएर आएपछि कहिले पनि उसले त्यसरी जनतालाई भ्रममा राखेर राज गर्नु सक्दैन होइन। त्यस कारणले गर्दाखेरि हिजोदेखि आजसम्म पनि ती घटनाहरू यसरी नै सुनियोजित तरिकाले चाहिँ घटाउँदै घटाउँदै जुनसुकै माध्यमबाट पनि लडाइँ फरक फरक होला, देखिँदा फरक फरक होला, तर सबैतिर एउटा उद्देश्यबाट चाहिँ मङ्गोल नेसनल एसोसिएसनलाई नै रोक्नुको लागि होइन, र यहाँको बृहत सोझो सिधा जनता नागरिकहरूलाई कहिले पनि राजनीतिक हिसाबले चेतनशील बन्नु नदिनुको लागि चाहिँ उनीहरूले त्यो गेमहरू चाहिँ खेलिरहेका छन्।
होला, उद्देश्य रोक्ने। हजुर। अब सुरज सर, अब यो घटना परिघटनाको विषयमा तपाईँले अलिकति ब्रिफिङ राम्ररी नै दिनुभयो होइन, अलिकति लगभग छोटो समयमा तपाईँले राम्रै प्रस्ट्याइदिनु भयो। जुन चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि, बृहत नागरिकहरूको राजनीतिक चेतना ब्लक गर्नको लागि, नेपाललाई नै समग्र रूपमा पछाडि पार्नको लागि यो जुन षड्यन्त्र भइराखेको छ भन्नुभयो नि। अब सुरजजी, तपाईँले यो भनिराख्दाखेरि तपाईँ र तपाईँको सङ्गठनले अब यी तत्त्वहरूलाई कसरी चाहिँ लाइनमा ल्याउने र आम नागरिक जुन चाहिँ चेतना रूपमा चाहिँ पछाडि पारिएका चेतनाहरूलाई चाहिँ कसरी अगाडि बढाउने र तपाईँहरूको यात्राको चित्र जुन मार्गचित्र छ नि, त्यसलाई आम नागरिक जुन चाहिँ तपाईँहरूको उद्देश्य, तपाईँहरूको योजना, तपाईँहरूको विधि विधान, सङ्गठनले गर्नुपर्ने काम, देशमा विकास गर्नुपर्ने योजनाहरू चाहिँ ती आम नागरिकहरूले नबुझिराखेको अवस्थामा आगामी दिनहरूमा जुन चाहिँ विगतमा तपाईँहरूको उल्लेखनीय चाहिँ मत चाहिँ आएन, यो त स्वीकार्नु पनि हुन्छ होला होइन। अब आउने दिनहरूमा चाहिँ यसलाई कसरी ट्याकल गरेर लाने भन्ने तपाईँहरूको योजना छ त? यो यस्तो अब नागरिकहरू त अलिकति चेतनाको हिसाबमा अलिकति कमजोरी अवस्थामा छ भन्दा पनि पारिएको छ भन्ने खालको तपाईँले प्रस्याउनु भयो।
हो,
अब त्यसलाई चाहिँ कसरी ट्याकल गरेर तपाईँहरूले चाहिँ अब अगाडि बढाउनुहुन्छ त? अब नागरिकहरूलाई त तपाईँहरूले पक्कै पनि मारेर लखेटेर त त्यो सम्भव त छैन, त्यो तपाईँहरू किनभने मानवताको कुरा पनि गरिराख्नु भएको छ।
यो चाहिँ।